Yo, what up, Kiadians? आज हामी आइसकेका छौँ भक्तपुरमा and it's gonna be so much fun. जुजु दाउ खाने भन्ने प्लानले हो, किनभने गर्मी is at its peak. So I just wanna take you here. खाली खाली छ, सुना सुना छ सबतिर, शान्त। भूकम्प पछि टेका लगाएको नै छ है ठाउँ यो, होइन? कस्तो रहेछ अरुण दही?
दामी छ त।
दामी है। तिनवटा मटका लिएर जानु लाग्यो हामी तिनजना मिलेर।
जुजो त।
सही हो, घरमा गएर पनि खुवाउनु पऱ्यो नि हो। दामी।
बाले खान्छ नि, तिमी पनि बाले खानुहुन्छ नि त, होइन?
कति पर्ने रहेछ एक मटकाको रे काजी?
बाबा यस्तो बुले खाँदैछ अब।
काजी, एक मटकाको कति पर्यो रे?
मम्मीले 250।
250। ए ल, nice,
मम्मीले खाने हुन्छ।
best rate, worth it.
मिठो हुन्छ नि त।
दही जुजु दौ बोकेर हामी अब हिँड्यौँ टक्क। सही, केटाहरू लाज मानिरहेको छन् दही बोकेर घुम्न, होइन? हेरौँ यहाँ के के।
अहिले चाहिँ भक्तपुरभित्र बनाउने अनिवार्य यस्तो घरहरू बन्नुपर्ने रहेछ क्या।
ए भन्दैछ है,
पुगेर आऊ तिमी, म यहीँ हुन्छ अनि।
कहाँ हो र? अब गइदिउँ त के। छोरो तर्स्यो रे, तर्सेको छोरो तिमी हो? मम्मीलाई देखेर तर्सेको? मम्मीले के लगाएको त्यो क्यारामेल हो? हो कफी।
कफी।
ए वाह, कस्तो रहेछ मम्मीको अनुहार। मम्मी एकाएक कसरी कालो भयो छोरा? उइ, कसरी कालो भयो मम्मी एकाएक? हँ?
उनीहरूको रियाक्सन खिच्नु।
म त एकछिन तर्सेको।
कसरी ब्राउन हुनुभयो?
काकी के हुनुभयो?
Brown. Looks kind of stupid.
A stupid रे।
छोरो चुप्पा गर।
अब भाग्यो
चुप्पा गर।
एकछिन।
छोडिदेऊ न, छोडिदेऊ न।
खोइ चाहिँ ल आऊ, आऊ बाबासँग आऊ। कस्तो उहीँ अगाडि झन् मुखमा गएर खोक्छ नि त।
के लाउनु भयो?
सुँघ त, smell.
I don't know. I don't know what it is, but I don't like the smell of it.
ल ए घरको साफसफाइ, पानी परेर आधी उधी जोसाएछ पानीले हो अमृता। अँ गर्दैछ। ए पुन्टे रे, ए पुन्टे रे, अब कता हेरेको हो, कता हेरेको मैले? बहिनी यसो कुना कुनामा राम्ररी है, त्यो हेरेर त्यो चोर काम गर्न पाइन्न।
ल ल ल, भइहाल्छ। पैसा अलिकति हेरेर दिनु होला, काम गरेर। लकडाउन छ हजुर, के गर्नु, खान पर्यो, छोराछोरी पाल्नै पर्यो।
पाल्नै पऱ्यो। छोराछोरी त मैले हेर्दैछु यहाँ, होइन छोरा? ए छोरा हो कि होइन छोरा? हो कि होइन? हजुर हजुर हजुर। चप्लाक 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 पानीमा हिँडेछ। चिप्ले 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 छोरा, चिप्ले चिप्ले चिप्ले। आहा आहा, चिप्लिन्छ नि।
चिप्लिन्छ। आहाहाहा।
कम्मरतिर समात्नु नि, हातमा भन्दा नि।
होइन, यहाँ सबैतिर समाउँछु नि, धेरै चिप्लिनु दिँदैन। यहाँ खुट्टा छ त मेरो। हो त, इन्जोय गर्छु ल।
No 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 no, भाँचिन्छ। बदमास छोरो।
अच्छा, झाडुले के मेरो माथि माथिसम्म बढालिदिने हो? होइन,
चिप्लियो।
चिपालिदिउँ।
उयो बाल्टीमा टेकाइदिनु न, उ त्यहाँ के गर्छ, खुट्टा मात्रै यहाँ पैताला मात्रै पारिदिनु।
कहाँ हुन्न हुन्न, त्यो त पुरै भरि पानीमा त के गर्ने हो?
ल म बढार्न गएँ ल।
ल खै तिम्रो बाबा, तिम्रो बाबा खोइ सानो, तिम्रो बाबा खोइ? ए साने, बाबा खोइ? बाबा, बाबा खोइ? त्यहाँ मात्रै हो। के भन्छ रे अमृता छोराले?
बाबा
खै
आफै भन्छ। बाबा खै, बाबा खै, बाबा खै, खै बाबा हो, बाबा हो, बाबा आऊ भन, बाबा आउनु भन, बाबा आउनु भन, आ भन नि त बाबालाई, आ भन, आ भन बाबालाई, आ भन, आ भन बाबालाई। च्यातौला छोरो, नच्यात है, नच्यात।
बहुत मन पर्यो जस्तो छ। बाबा यहाँ छु त, बाबा यहाँ छु। यी बाबा यहाँ हेर, यी यहाँ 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 यहाँ। त्यसलाई त्यही प्यारो छ। बाबा यहाँ छु ओरिजिनल होइन। त्यसलाई
फर्स्ट टाइम बाबा भनेको यही फोटो हेरेर त हो नि, स्वस्थानी पर्ने बेलामा।
त्यसले ऊ बाबा भनेको यो बाबाको नि बाबा हो पठाउने क्या हो।
के चाहियो छोरो तिमीलाई?
हग चाहियो, अँगालो चाहियो, न्यानो चाहियो, ममता चाहियो, माया चाहियो, खाना चाहियो।
दादा आयो, मम्मी माथि हुनुहुन्छ।
को आयो? को खै विनायक?
ऊ पनि पहेँलै रहेछ, विनायक पनि पहेँलै रहेछ।
हेलो विनायक, हेलो विनायक। ल क्या लजाएर गइदिरहेको।
के छ छोरो?
खित्का छोड, खित्का छोड्छ। हेलो विनायक,
हेलो,
के भयो?
मम्मीको फोन आएको थियो।
ए
मम्मीको फोन कि मम्मीको लागि फोन? ए तरकारी डढ्यो, तरकारी तरकारी।
तरकारी डढ्यो, तरकारी डढ्यो, तरकारी डढ्यो, तरकारी डढ्यो। ला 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 ला। अझै
कति पाइ।
खाइदियो दादाको टाउको छोराले, खाइदियो, खाइदियो।
बस गुन्द्रुक र भात रेडी भयो, खाने हो?
पाकिसक्यो?
म पनि खाने। खाने हो? पिरो पिरो गुन्द्रुक र भात खान्छौ?
हुन्छ, पहिला काकी पुन्टीले निकाल्नु न।
भोक लागेको छ बिचरालाई पनि।
ल जाऊँ न त खाउँ।
खाइदिनु ल, let's go. त्यो फुच्चीके पानीमा हेर न कसरी खेलेकी हेर।
अस्ति पनि है पुरै उफ्री उफ्री त्यो कङ्फू खेले जस्तो चाइनिजले हान्छ नि केटीले, त्यसरी हामी दादालाई दिदीलाई दौडाउँदै थियो।
राति राति प्लास्टिकको ब्यागमा पैसा बोकेर कहाँ हिँडेकी हो हिँडेकी हो एक सुरले हानेर बिचरा। अनि उसको आमा जहिले पछि टेन्सनमा खोज्न हिँड्नुहुन्छ राति होइन। हामी ब्याडमिन्टन खेल्दाखेरि जहिले त्यही थाहा हुन्छ, त्यही लफडै त्यही हुन्छ, छोरी यत्री सानी चाहिँ होइन। अनि घरबाट निस्किने जाने घुम्न हिँड्ने रात परेपछि राति 9 बजे 10 बजे होइन थर्काउने।
ठुल्ठुलो मान्छेलाई थर्काउने
अनि अस्ति एक दिन भाउजूले त्यहाँ बाटो रोक्नु भएको होइन, कस्तो खेदेकी है, पुरै दौडाएर हो त नि।
कलेजा भन्दाखेरि दौडाएर है त्यो प्लास्टिकको ब्यागले हान्ने, उफ्रिएर हान्ने, आफूभन्दा अग्लो मान्छेले पनि उफ्रिएर हान्ने भने।
त्यहाँनिर हेर न त्यो कहाँ लुकी लुकी गायब भयो कि, मतलब खेल्दा खेल्दै म त चकित परेँ भनेको।
यही फुच्चीले होइन अस्ति अर्को फुच्चीलाई लिएर आएर भुइँमा सुताएर त्यही माथि ढाडमा चढेर फुल टिपेको याद छ?
अनि मैले रेकर्ड गरेको त हो नि।
हजुरले।
यो एकदम स्मार्ट के मतलब है, अब अहिलेको नयाँ जेनेरेसन के हुने होला भन्ने भइरहेछ। यति आँटिली पनि छ है, अनि यो त एउटा छुट्टै किसिमको एउटा क्यारेक्टर छ कि यो बच्चामा, स्विट पनि छ अनि कति कति स्क्यारी पनि छ कि, डरलाग्दो पनि छ।
अँ हो। क्या डेन्जर पाराले हेरिदिरहेको क्या अस्ति दादाले गरेर भन्दा यस्तरी माथि हेरेर होइन पुरै अनि उफ्रेर हानेर पुरै फन्न घुमेर त्यो फिल्ममा हुन्छ नि हिरोहरू घुमेर हान्छ नि, त्यो फन्न घुमेर हानिदिरह भन्ने।
यहाँ पनि पानीमा मजाले खेलेपछि कति बेर पुरै के लुकेर, म त त्यहाँ खाल्टै खनेर भित्रै जान्छु कि जस्तो लागेको थियो होइन। के के गरे हो घरि यता गएर उता गएर फर्केर आएर छाता छोडेर छाता लिएर होइन, ऊ खेलेको छ, स्कर्ट उठाएर मतलब छैन होइन, सबै चिज के बिन्दास। हातमा लाइटर थियो, मैले नोटिस गर्दा लाइटर थियो, अरू के के थियो होइन। पानीमा छाता ओढेर बाल्न खोज्दो रहेछ, बाल्छ कि बाल्दैन, लास्टमा फालिदिन्छ है। चप्पल यतातिर गुडाएर। बचपना पनि एउटा मतलब हुन्छ नि रमाइलो समय हो नि त, सबैलाई याद आउने। कति अब हामी खेल्थ्यौँ होला, अब कति साथीहरूसँग खेल्दा त्यही चिज कति यादगार हुन्थ्यो, कति रमाइलो हुन्थ्यो होला कति।
तर यो फुच्चीलाई चाहिँ खासै साथी चाहिँदैन, एक्लै एक्लै आफ्नै उसमा रमा।
या अब एक्लै भएर हो कि उसले त्यो एक्लोपनलाई जित्नको लागि गरेको हो, या परिवारको वातावरण भएर नभएर, सबै चिजहरू ख्याल राख्नुपर्छ बच्चाहरू हुर्काउँदाखेरि होइन। यो एउटा कुन नियतले मैले राख्न खोजेको भन्ने पनि हो। मलाई रमाइलो पनि लाग्यो, साथमा हामी एकदम जिम्मेवार पनि महसुस गर्नुपर्छ कि बच्चा बच्चीप्रति होइन, आफ्नो घरमा मात्रै नभएर समाजको बच्चा बच्चीप्रति, आफ्नो एउटा छरछिमेक देश मात्रै होइन, एउटा मानवताको हिसाबले पनि होइन, मानवता मात्रै नभएर अब अरू जनावरहरूतिर पनि होइन, त्यो आफ्नो चिजहरू माया आफ्नो ममता चाहिँ देखाउनुपर्छ।
हो।
अब बच्चाहरूलाई चाहिँ हामीले सही दिशा देखाउनुपर्छ। कसैले गल्ती गर्दैछ, अब यहाँ त उसले रमाइलो गर्दैछ, यसो हेर्दा क्युट छ, क्युट छ होइन। अनि त्यही भएर पनि आज मलाई यहाँनिर समावेश गर्न मन लागेको। यसै असारको महिना छ, पानी परिरहेकै छ नि,
पुरै हामी ब्याडमिन्टन खेल्ने ठाउँमा त अहिले स्विमिङ पुल भएको छ।
स्विमिङ पुल भएको छ, तर त्यो खेल्दाखेरि अब त्यसलाई हटाउन पनि सकिन्छ। अहिलेको लागि चाहिँ त्यही हो, एकदमै रमाइलो लाग्यो। ए बच्चा ठुलो भएर कस्तो हुन्छ भनेर मलाई पनि एकदमै हेर्न मन छ।
म नि एकदम क्युरियस छु यो नानीलाई लिएर चाहिँ हुन्छ नि, कन्फिडेन्स त्यस्तै छ होइन, केही कुराको डर नै छैन कि उसलाई।
अनि हेर न, एउटा ठानेपछि गर्छ गर्छ उसले, कसैको मतलबै छैन कि, मतलब पुरै हुन्छ नि दुनियाँ मेरो हो, म जे गरौँ मेरै मर्जी हो भनेर जस्तो गरी ऊ फेरि छाता लिएर आयो, भिजा छ, यताउति खेला छ, उफ्रिया छ।
घरबाट छाता बोकेर त्यहीँ खेल्न आएको हो कि के हो?
अनि फेरि बिस्तारै बिस्तारै लुक्छ, त्यसपछि gone gone forever. Anyway guys, bye, take care. न्यानो भएर बस्नुलाई नभिज्नुलाई।